केपी ओलीलाई खबर पठाइदिएको थियो, यो चुनावमा नजानुहोस् है, यो चुनाव प्लानेटेड चुनाव हो, यो चुनावमा तपाईँ जानुभयो भने चाहनुभयो भने, मैले उहाँलाई भनेको थियो तपाईँ यतातिर संसद पुनर्स्थापना भन्ने हाल्ने, अनि उतातिर चुनावमा जाने, यतातिर असंवैधानिक भन्ने, उतातिर संवैधानिक वैधानिक बनाउन जाने तपाईँहरू। अनि उहाँहरूलाई कस्तो खालको वकिलहरूले सल्लाह दियो फेरि नि, उहाँहरूका वकिल तेरीमा टोक्ने छक्क पर्नु छ है। मैले के भनेको थिएँ भने खबर पठाइदिएको, यो चुनावमा तपाईँ जानुभयो भने फकाइ फकाइ सुशीला कार्कीले लगाएर भड्किलामा हालिदिन्छन्। यसो गरेछन् क्या केपी ओली गएपछि नि, हेत्तेरिका ओलीजी तपाईँलाई थाहा नै छैन, भित्र कफी सफी मगाएर यी त सबै सिआइएका एजेन्ट हो नि, रवि बालेनले कहाँ तिर्छन् यिनीहरू फेसबुकमा यसो। तपाईँको सङ्गठन त 100 सिट, यी पुलिस र आर्मी इन्टेलिजेन्स। अब प्रचण्डलाई फेरि उचाल्दैछन्, तपाईँको त 50 सिट, तपाईँ नै हो प्रधानमन्त्री, अब उसलाई पुग्यो यति भएपछि। हेर्नुहोस् है, अब गगन थापालाई पार्टी फुटाएर आइज, प्लान छ नि त उताबाट, पार्टी फुटाएर आइज, तँ हो। ऊ पनि गयो कसिएर प्रधानमन्त्री हुनलाई कुर्ता सुरुवाल त कति सिलाएछ सिलाएछ। अघिल्लो बार गगन सरकार भनेर साराका सारा भाइ, साराका सारा कुर्ता सुरुवाल कति सिलाएको सिलाएको त्यो मधेसमा यता गयो गाम्चा बेरेको छ, उता गयो गाम्चा बेरेको छ, नम पच्चिने पिङ्का 100 झड्का भने जस्तो नि। मलाई थाहा थियो क्या सबै, म चाहिँ हिरासतमा बसिरहेको थिएँ, मलाई पक्रेर लान्छ भन्ने पनि थाहा थियो, आयो लग्यो, मलाई त के भयो रमाइलो भयो। अब अहिले फेरि कहिले पक्रेर लान्छ अर्को रमाइलै हुन्छ, मलाई त फरकै पर्दैन। अनि मैले केपी ओलीलाई के भनेको थिएँ नि, खबर पठाइदिएको थियो, तपाईँ यो चुनावमा बरु नउठ्नुहोस्, उठेर नहार्नुहोस्। कहिले कहिले उठेर हार्नुभन्दा बरु नउठेर पनि होइन जितिन्छ, होइन कहिले कहिले गेम नखेल्दा पनि जितिन्छ नि त। र म एउटा कुरा के भन्छु भने, मैले उहाँलाई के भनेको थिएँ भने यो चुनाव भयो भने तपाईँको लास जेलबाट निस्किन्छ है, यो कुरा बुझ्नुहोस्। यो प्लान्टेड हो नि, यहाँबाट चल्दैन, यहाँबाट त केही चल्दै चल्दैन, यहाँबाट केही चल्दैन, तपाईँहरू मान्नुहोस्। यहाँ माइबाप कोही पनि छैन यो देशको, यति कुरा मानिदिनुहोस् तपाईँहरू। मैले भगवान् कसम मलाई यहाँ आएर गोली हान्नुहोस्, अहिले म मर्नको लागि निस्केको हो, आखिर मर्नु नै हो, मृत्यु त मृत्यु हो। अब म अहिले 55 वर्षको भएँ, अब धेरै भए चाहिँ 25 वर्ष बाँच्छु, कति चाहिँ बाँच्नु छ, क्यान्सर सर्भाइभर मान्छे हो, कुरा भन्नु न। छोराछोरी सबै इस्टाब्लिस भइगयो, मागेर खानु परेको छैन। तर आज व्यापार व्यवसाय चौपट्ट भएको छ,